Greetings in the precious name of Jesus Christ.
तपाईँ सबैजनालाई अभिवादन गर्छु प्यारो ख्रीष्ट येशूको नाउँमा।
Welcome to this Nepali Sunday service of Evanson Ministries.
तपाईँ सबैजनालाई स्वागत गर्छु आजको नेपालीको कार्यक्रम एभेन्सन मिनिस्ट्रीको।
This message is based on chapter 6 and 7 of the book of Judges.
आजको वचन चाहिँ हामीले न्यायकर्ताहरूको पुस्तकबाट 6 र 7को अध्यायबाट हामी हेर्नेछौँ।
Let us turn to Leviticus chapter 26, verse 8.
लेवीको पुस्तक 26को 8 पद।
And five of you shall chase an hundred, and an hundred of you shall put 10,000 to flight, and your enemies shall fall before you by the sword.
तिमीहरूको पाँचजनाले 100 जनालाई र 100 जनाले 10,000 जनालाई खेद्नेछ। तिमीहरूको शत्रुहरू तिमीहरूको तलवारले सरतर।
People of Israel disobeyed God's commandments.
इजरायलीहरूले चाहिँ परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्यो।
So God allowed them to be overpowered by Midianites.
अनि त्यही भएर परमेश्वरले चाहिँ मिद्यानीको हातमा इजरायलीहरूलाई सौँपिदियो।
When Israel had sown, the Midianites destroyed the crops and left no sustenance for Israel, neither sheep nor ox nor ass.
जति बेला इजरायलीहरूले हेऱ्यो कि मिद्यानीहरूले चाहिँ उनीहरूको गधा, उनीहरूको भेडाहरूलाई, उनीहरूको बाछाहरूलाई, कसैलाई पनि, उनीहरूको खानेकुराहरूलाई पनि केहीलाई पनि छोड्दैन, अन्त उनीहरूले सबै स्वाहा पारेर लोग्दैछ।
Israel was greatly impoverished and Israelites cried to the Lord.
अन्त इजरायलीहरूले चाहिँ एकदमै त्यो कुरालाई भोग गर्नु पर्यो, दुःख भोग गर्नु पर्यो। अन्त परमेश्वरमा चाहिँ फेरि उनीहरू रुयो।
An angel of the Lord visited Gideon, who was threshing wheat by the winepress to hide it from the Midianites.
अन्त प्रभुको दूत गिदोनलाई भेट्न आयो, गिदोनकोमा आयो। जति बेला गिदोन चाहिँ दाखमद्य बनाउने जग्गामा चाहिँ उसले गेहुँलाई कुट्दै थियो।
The angel said to him, "The Lord is with you, thou mighty man of valor."
अन्त त्यो स्वर्गीय दूतले चाहिँ भन्यो, परमेश्वर चाहिँ तिमीसित छ, हे विद्वान मानिस।
Gideon asked, "Why all this happened to us if God is with us?"
तब गिदोनले भन्छ कि हामीसँग चाहिँ यस्तो किन भएको जति बेला परमेश्वर हामीसँग हुनुहुन्छ भने?
Where are his miracles which our fathers told us?
उसको अचम्म गर्ने काम चाहिँ कहाँ छ, जुन चाहिँ हाम्रो बाबुले हामीलाई भनेको थियो?
The Lord looked upon him and said, "Go in this thy might."
अन्त स्वर्गीय दूतले भन्छ उसलाई, उठ र तिमी जाऊ, अन्त लड, किनकि परमेश्वर तिमी साथमा हुनुहुन्छ, अन्त तिमीले चाहिँ इजरायलीहरूलाई बचाउन सक्छौ।
The Lord said, "I will be with thee, and thou shalt smite the Midianites as one man."
अन्त परमेश्वरले भन्नुहुन्छ कि म चाहिँ तिमीसँग छु, अन्त तिमीले चाहिँ त्यो इजरायलीहरूलाई बचाएर अन्त त्यो मानिस मिद्यानीहरूलाई चाहिँ तिमीले एकै तालमा एउटै मानिस भएर चाहिँ खतम गर्नु सक्छौ।
Gideon had an army of 32,000 men.
गिदियनकोमा चाहिँ 32,000 मानिसको एउटा सेना थियो।
The Lord said to Gideon, the people who were with him were too many to give the enemy into their hands.
परमेश्वरले भन्नुहुन्छ गिदियनलाई कि यो मानिसहरू धेरै छ, म चाहिँ तिमीहरूको शत्रुलाई तिमीहरूको हातमा दिन्छु, तर यो मानिस चाहिँ धेरै छ भनेर परमेश्वरले भन्नुहुन्छ।
God didn't want to give the credit to human beings for the defeat of Midianites.
परमेश्वरले चाहिँ आज गर्नुभएको काम, जुन चाहिँ परमेश्वरले भन्नुभएको थियो गिदोनलाई कि त्यो शत्रुहरूलाई चाहिँ तिम्रो हातमा दिइहाल्छु, त्यसको चाहिँ प्रतिफल चाहिँ परमेश्वरले मानिसहरूलाई दिनु चाहनु भएको थिएन।
The Lord asked whoever was fearful and afraid to return home.
अन्त परमेश्वरले भन्छ, जो चाहिँ डराउँछ, जो चाहिँ भयभीत भइरहेको छ, उनीहरूलाई चाहिँ घर पठाइदेऊ।
The Lord put them to severe test and selected 300 men who bowed down upon their knees to drink like a dog.
अन्त परमेश्वरले चाहिँ उनीहरूलाई जाँच गर्नु लागि गिदियोनलाई यसरी गरेर भन्छ कि उहाँलाई पानी पिउनु लागि त्यहाँ अगाडिपट्टि लग। अन्त 300 जनाहरूले चाहिँ घुँडाहरू टेकेर चाहिँ अन्त कुकुर जस्तै पानी पिउँछ। अन्त उनीहरूलाई चाहिँ लि, अन्त उनीहरू 300 जना मानिसहरू चाहिँ हुन्छ त्यो जग्गामा त्यसरी गरेर पिउने।
Gideon was to face 135,000 soldiers with 300 men.
अन्त गिदियोनहरूले चाहिँ 1,35,000 जना सेनाहरूसँग, मानिसको सेनाहरूसँग चाहिँ लड्नु पर्ने हुन्छ 300 मान्छे लिएर।
The Lord had placed fear into the hearts of the enemy.
अन्त परमेश्वरले चाहिँ शत्रुहरूको हृदयमा चाहिँ त्यो भयलाई हालिदिनुहुन्छ।
The Midianites could not distinguish friend from foe, mistook their own people and killed one another.
अन्त मिद्यानीहरूलाई चाहिँ यस्तो प्रकारको त्यो परिस्थितिमा परमेश्वरले पसाइदिनुहुन्छ, उहाँहरूले उहाँको शत्रु र उहाँहरूको साथीलाई नै चिन्नु सक्दैन र एक दोस्रोलाई वार गर्नु सुरु गर्छ।
The Lord gave victory to Gideon.
अन्त परमेश्वरले चाहिँ गिदियोनलाई विजय दिन्छ।
Joshua chapter 23, verse 10.
यहोशूको 23को 10 पद।
One man of you shall chase 1,000 for the Lord your God. He is who fights for you, as he has promised you.
तिमीहरूको एकजनाले 1000 जना मानिसहरूलाई धपाउनु सक्छ, किनकि उहाँले तिमीहरूसित प्रतिज्ञा गर्नुभए झैँ तिमीहरूको निम्ति युद्ध गर्ने परमप्रभु नै हुनुहुन्छ।
In our trials, we must trust the Lord for strength and protection.
अन्त हाम्रो समस्याहरूमा चाहिँ परमेश्वरको शक्ति र परमेश्वरको एकदमै सुरक्षा चाहिँ हामी भर पर्नुपर्छ।
We have God's mighty power guiding us in our struggles when we navigate through the toughest of times.
हामीलाई चाहिँ परमेश्वरले सम्हाल्नुहुन्छ हाम्रो कुनै पनि परिस्थितिबाट चाहिँ त्यहाँबाट उम्किनु लागि। अन्त परमेश्वरले नै बाटो निकाल्नुहुन्छ। त्यो कुनै पनि परिस्थितिहरूबाट, कुनै पनि समस्याहरूबाट चाहिँ परमेश्वरले त्यहाँबाट पनि हामीलाई उम्काउनुहुन्छ।
With the help of God, we have the capability needed to overcome whatever may come your way.
अन्त परमेश्वरको सहायताले हामीले चाहिँ त्यो शक्ति पाउँछौँ कि जे पनि हाम्रो बाटोको अगाडि आउँछ, त्यसलाई चाहिँ हामीले सामना गर्न सकौँ।
We can turn to God for protection and deliverance in times of weakness or uncertainty.
अन्त हामी चाहिँ हमेसा परमेश्वरको सुरक्षा र छुटकाराको लागि उहाँमाथि भरोसा गर्न सक्छौँ, कुनै पनि हाम्रो परिस्थिति आए तापनि, कुनै पनि हाम्रो दुर्भाग्यवश अवस्था भए तापनि।
God can provide a way of escape out of danger.
र परमेश्वरले चाहिँ हमेसा त्यो निस्किने बाटो चाहिँ बनाइदिनुहुन्छ, कुनै पनि असुविधामा भए तापनि।
We can face the future with confidence by trusting in God's strength and presence.
अन्त हामीले चाहिँ आउने दिनहरूलाई चाहिँ सामना गर्नु सक्छौँ, किनकि परमेश्वरले चाहिँ हामीलाई त्यो साहसले भर्नुहुन्छ।
Jesus promised His presence to the believers till the end of the world.
किनकि उहाँको उपस्थिति चाहिँ हामीसँग सदा सर्वदा छ, किनकि प्रभु येशू मसीहले यसरी गरेर भन्नुभएको छ कि उहाँले चाहिँ हामीसँग जगतको अन्तसम्म चाहिँ हामीसँग रहनुहुन्छ।
May the Lord bless you all with these words. Amen.
तपाईँ सबैजनाहरूलाई आशिष दिएको हुन् परमेश्वरले यो वचनद्वारा। आमेन।